रक्षाजीको बाल्यकालको बारेमा यसो भनिदिनुहोस् न अलिकति।
मेरो बाल्यकालको बारेमा के भन्ने, मेरो बाल्यकाल सानैदेखि नै गेमहरू खेल्थेँ, भलिबलमा एकदम इन्ट्रेस्ट थियो अनि खेल्थेँ, अनि धेरै मेकअप गर्थेँ, अनि धेरै लुगाहरू फेरिराख्नु मन लाग्थ्यो।
हिरोइन बन्छु भन्ने थियो कि थिएन सानोमा?
होइन, थिएन।
कहिले कहिले हिरोइन बन्छु भन्ने थियो कि थिएन त्यस्तो?
होइन, मैले त सोचेको पनि थिएन म यो फिल्डमा लाग्छु भनेर, यो it's a coincident.
होइन, म यसो राम्री छु, म यसो कुनै दिन ट्राई गर्छु त्यस्तो भन्ने थियो कि थिएन?
थिएन।
अनि भलिबल प्लेयर बन्ने सपना थियो कि के थियो भन्नुभएको थियो नि एकचोटि, कहाँबाट चाहिँ?
हजुर, मेरो ड्याडी पनि भलिबलको अध्यक्ष हुनुहुन्थ्यो, अनि म पनि एकदम राम्रो खेल्थेँ, राम्रो नै खेल्थेँ। पछि केही बिरामी भएर ड्याडीले नखेल्नु भन्नुभयो, त्यही भएर छोडिदिएको गेम खेल्नु।
अनि यो मिडियामा चाहिँ कसरी छिर्नुभयो?
मिडियामा चाहिँ मेरो दाईको फेसन सो थियो, त्यतिखेर म हेर्नु गएको थिएँ दाईसँग, अनि फोटोग्राफर सुजन श्रेष्ठ दाई हुनुहुन्थ्यो, अनि उहाँले अफर गर्नुभयो एडको लागि, अनि त्यहाँबाट स्टार्ट भयो।
कस्तो लाग्यो पहिलोचोटि अफर आउँदाखेरि हुन्छ नि त्यसको लागि?
अफर आउँदाखेरि खुसी चाहिँ लागेको थियो, तर फ्यामिली सपोर्ट थिएन, त्यही भएर गर्दिनँ भनेर बसिरहेको थियो। अनि 2 वर्षसम्म त केही नगरेर बसिरहेको थियो, त्यो कहाँ कहाँबाट सुजन दाईलाई चाहिँ भेट भइरहेको थियो कि, त्यसपछि उहाँले भन्नुभयो गर, राम्रो छ यताउति भन्नुभयो, अनि हुन्छ भनेर मैले सगुन लाइभबाट स्टार्ट गरेँ फोटोसुट, अनि त्यहाँबाट स्टार्टिङ गरेँ, अनि एडहरू गरेँ। अहिलेसम्म 15-25वटा एड गरेँ। त्यसपछि भद्रगोलको अफर आयो, अनि भद्रगोल गरेँ, अनि म्युजिक भिडियो, फेसन सो, अनि एउटा मुभी गरेँ।
फ्यामिलीले सपोर्ट नगर्दाखेरि चाहिँ कस्तो भएको थियो, गाह्रो सजिलो?
मेरो चाहिँ अब नेवार खानदानको भएर अलिकति सपोर्ट गर्नुहुन्न थियो मम्मी ड्याडीहरूले, सो अलिकति गरेन त्यतिखेर चाहिँ।
अनि बिहा भएपछि म मिडियामा लाग्नुभयो कि अगाडि नै लाग्नुभएको थियो?
म आफ्टर म्यारेज
आफ्टर भनेपछि हस्बेन्डको सहयोगले आउनुभएको भन्नु मिल्छ।
उहाँको सपोर्टले नै।
अनि हजुरको बिहा पनि एकदम भागी बिहा थियो भन्ने सुनेको थिएँ होइन, कि कसरी भएको थियो त्यो सुनाइदिनु न।
भागी बिहे नै हो। मेरो इन्टरकास्ट थियो, फ्यामिलीले थाहा भयो इन्टरकास्टसँग भनेर, सो त्यही भएर आएको भागी बिहे।
अनि हस्बेन्डबाट कतिको सपोर्ट थियो त्यसको लागि? सपोर्ट अभियस थियो होला होइन, कस्तो कसरी सहयोग भएको थियो?
उहाँले त एकदम सपोर्ट गर्नुहुन्छ, उहाँले भद्रगोल खेल्नु भनेर पनि उहाँले नै मलाई सजेस्ट गर्नुभएको थियो, गर यताउति। मैले त नाम पनि सुनेको थिएन भद्रगोल भनेको थाहै थिएन, अनि उहाँले गर भन्नुभयो, अनि त्यसपछि गरेँ।
भद्रगोल चाहिँ कसरी आएको थियो अफर? अफर आएको थियो कि के थियो?
मेरो फेसन सोको लागि सिक्किम जानु थियो, अनि सिक्किम जानुको लागि सिटी सेन्टरमा मिटिङ थियो, अनि त्यहाँदेखि त्यहाँ सबै भद्रगोलको टिमहरू हुनुहुन्थ्यो, अनि सुभाष कार्की दाई हाम्रो भद्रगोलको प्रड्युसर, अनि उहाँ आउनु भएर इन्ट्रेस्ट छ कि छैन, हामी सबैजना साथीहरू थियो, अनि उनीहरूले त केही भनेन, मैले चाहिँ मेरो नम्बर दिएँ, त्यहाँदेखि उहाँले कल गर्नुभयो, अनि अडिसन लिनुभयो उहाँहरूले, अनि त्यहाँबाट इन्ट्री भयो।
भद्रगोलले कस्तो बनाएको छ क्यारियरलाई? एउटा चेन्ज त आयो होइन, कसरी लिनुभएको छ?
एकदम धेरै चेन्ज। मैले त्यत्रो एडहरू गरेर कसैले चिनेको थिएन, तर भद्रगोल एक दुई एपिसोड खेल्दा नै मान्छेहरूले रक्षा जिग्रीको गर्लफ्रेन्ड जिग्री भनेर जिस्काउनु थाल्यो।
अनि भद्रगोल खेल्दाखेरि लागेको थियो यस्तो हुन्छ भनेर, यसरी चेन्ज हुन्छ?
मलाई लागेकै थिएन, किनकि मलाई थाहा थिएन कि भद्रगोलको यति धेरै क्रेज हुन्छ भनेर, किनकि नेपालीहरूले यसो नेपाली च्यानल हेरेको पनि मलाई थाहा छैन। सो एकदम खुसी छु भद्रगोल खेलेर, जस भद्रगोलले रक्षालाई चिनायो।